कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले संविधानको रक्षाका लागि आगामी फागुन 21 गते निर्वाचन अनिवार्य रूपमा हुने स्पष्ट पार्नु भएको छ। धरानमा सेवक अभियानद्वारा आयोजित कार्यक्रममा सहभागी हुँदै मन्त्री पराजुलीले बहुमतको सरकार नहुँदा हालको राजनीतिक अवस्था बनेको बताउँदै आगामी निर्वाचनले देशमा स्थायित्व र सुशासनको आधार तयार गर्ने विश्वास व्यक्त गर्नुभयो। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले आगामी फागुन 21 गते संविधानको रक्षार्थ भए पनि निर्वाचन हुने बताउनु भएको छ। मन्त्री पराजुलीले गत 22 गते नयाँ मन्त्रीमण्डल फेरबदल भएपछि आन्तरिक तथा कानून मन्त्रालय सम्हालेसँगै गृह जिल्ला धनकुटा जाने क्रममा धरानमा सेवक अभियानले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुने क्रममा यस्तो बताउनु भएको हो। सेवा अभियानको 400 हप्ता पुगेको अवसरमा आयोजित पदयात्रामा सामेल हुनुभएका मन्त्री पराजुलीले बहुमतको सरकार नहुँदा सरकार फेरबदल भएको वास्तविकता बताउँदै अब हुने निर्वाचनबाट देशमा स्थिरता कायम हुने विश्वास व्यक्त गर्नुभयो।
बीचमा धेरैवटा गठबन्धन भए, फेरबदल भइरह्यो। पछिल्लो चरणमा चाहिँ एमाले काङ्ग्रेसको गठबन्धन 1.5 वर्ष अगाडि बनेको, 1.5 वर्ष पछाडि यो चाहिँ मन्त्री परिषद चेन्ज भएको छ। स्वभावैले अब त्यसभित्र मन्त्री परिषद चेन्ज गर्नुपर्ने अब दुईटै पार्टी गठबन्धन समावेश पार्टीको समझदारीको आधारमै भएको हो भन्ने मलाई लाग्छ।
उहाँले अब बन्ने सरकारले जेनजीको भावनाको कदर गर्ने स्पष्ट पार्दै सुशासन कायम गर्न भ्रष्टाचारको अन्त्य हुनुपर्ने कुरालाई प्रदेश सरकारले समेत गम्भीर रूपमा लिएको बताउँदै मन्त्री पदको पदभार ग्रहण गर्दै गर्दा सुशासनको आधारलाई प्रमुख आधार बनाएर काम गर्ने प्रतिबद्धता जनाइसकेकोले यसमा पनि प्रतिबद्ध रहेको बताउनुभयो।
मैले मन्त्रालयमा पदभार ग्रहण गर्दै सुरुमै भने सुशासनको विषयलाई प्रमुख आधार बनाएर काम गर्छु भनेको छु, त्यो मेरो प्रतिबद्धता छ। त्यो सुशासनको विषय नै जेनजी आन्दोलनले उठाएको विषय हो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर जेनजी आन्दोलनको नाममा जुन खालको त्यो विध्वंस, हिंसात्मक, ध्वंसात्मक कामहरू भए त्यो चाहिँ अब सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै आपत्ति जनाएको।
स्वास्थ्य नै धन हो भन्ने मूल मन्त्र लिएर विगतदेखि नै पदयात्राको सुरुवात गरेको सेवक अभियानको 400 हप्ता पुगिसकेको छ। धरान 2 सिंहदेवीबाट सुरु भएको यस पदयात्रा 400 हप्ता पुगेको अवसरमा पुस 27 गते राष्ट्रिय एकता दिवस परेकाले आइतबार नेपाली सेनाले पनि धरान 14 विजयपुरमा रहेको विजयपुर गढीदेखि साँगुरी गढीसम्म पदयात्राको कार्यक्रम राखेको जनाउँदै यो यात्राले विजयपुर गढीको महिमालाई उजागर गर्ने सेवक अभियानका अध्यक्ष राजीव हलुवाईले जानकारी दिनुभयो।
400को 400 नै चाहिँ मैले चाहिँ यात्रा गरेको छु।
आज चाहिँ के छ आजको?
आज तपाईँको हाम्रो यो सिंहदेवी चोकबाट हामी भोलि राष्ट्रिय एकीकरण दिवस पृथ्वी जयन्ती पनि भएकोले गर्दाखेरि र भोलि सेनाले पनि यही गढीबाट विजयपुर गढीबाट साँगुरी गढी जान्छ र विजयपुर गढीको अवस्थालाई चाहिँ हामीले आज त्यहाँदेखि हामी विजयपुर गढी लाँदैछौँ।
विगतदेखि नै सबैले पैदल यात्रा हिँड्नुपर्छ भन्ने सन्देश बोकेर विभिन्न प्रचारात्मक ढङ्गबाट हाइकिङ सुरु गरेको सेवक अभियानको यात्रा अझै नटुङ्गिने अभियानले जनाएको छ। यो अभियान नामक संस्थाले यात्रासँगै विभिन्न सामाजिक कार्यमा समेत धरान तथा धरान आसपासमा क्रियाशील बन्दै गएको छ।